धमलाको हमला, धमलाको हमला, धमलाको हमला।
नमस्कार आदरणीय दर्शक, यतिखेर प्रधानमन्त्री केपी शर्मा ओली अमेरिका पुगिसक्नु भएको छ र अमेरिकामा उहाँले साँच्चीकै संयुक्त राष्ट्रसङ्घको साधारण सभालाई सम्बोधन गर्दै नेपालको प्रगति, उन्नति, विकास, समृद्धि र शान्तिको कुरा गर्नुहुनेछ र नेपाली राजनीतिमा पछिल्लो समय सरकारको प्रभावकारितालाई लिएर टीका टिप्पणी सुरु भएको छ। सरकारले राम्रो काम गर्न सकेन भनेर धेरैले भन्न थालेका छन्, तर प्रधानमन्त्रीले भन्नुभएको छ यो सरकारले महत्त्वपूर्ण काम गरेको छ, फड्को मारेको छ भनेर प्रधानमन्त्रीको भनाइ पनि आएको छ। त्यसैले आजको कार्यक्रममा हामी देशको राजनीति विषयवस्तुतिर होइन, कूटनीतितिर होइन, अहिलेको अवस्थामा विकास र समृद्धितिर पनि होइन, हामी अब देशमा चलचित्र क्षेत्रको विकास र विस्तार अहिलेको आवश्यकता हो र नेपालमा पछिल्लो समय धेरै राम्रा चलचित्रहरू बनेका छन् र त्यो चलचित्रले जनताको मन कति जितेको छ त? केही समयको विश्रामपछि म पुनः आउनेछु।
धमलाको हमला, धमलाको हमला।
दर्शक, हामी धमलाको हमलामा शीर्ष नेताहरूसँग, विभिन्न तर तबकाका व्यक्तित्वहरूसँग विशेष कुराकानी गर्छौँ। देश कसरी बनाउने, देशमा भएका विकृति विसङ्गति कसरी अन्त्य गर्ने, कुरीतिलाई सदाको लागि कसरी निमिट्याम पार्ने, भ्रष्टाचारीहरूलाई कसरी कारवाही गर्ने अथवा भ्रष्टाचार कसरी रोक्ने अथवा समाजमा देशमा सुशासनको प्रत्याभूति कसरी दिने, हामी बारम्बार खबरदारी गरिरहेका छौँ। तर पनि देशमा जनताले यतिखेर जसरी सुशासनको प्रत्याभूति गर्न पाउनु पर्थ्यो त्यसरी पाएका छैनन्। आगामी दिनमा यसबारेमा हामी विशेष चर्चा गर्नेछौँ। तर आज हामी पछिल्लो समय नेपाली चलचित्र क्षेत्रको विकासमा युवा पुस्ताको सहभागिता, प्रवेश र युवा पुस्ताले साँच्चीकै नेपाली चलचित्रलाई अब धान्न सक्छ, थेक्न सक्छ, त्यो किसिमको प्रतिभा अथवा त्यो किसिमको निर्माता, निर्देशक, नायक नायिका नेपाली चलचित्रमा प्रवेश गरिसके। अहिलेको पुस्ताहरूको क्रेज के छ त नेपाली चलचित्र क्षेत्रमा, अथवा जनता के जान्न चाहन्छन् त? साँच्चीकै नेपाली चलचित्र बजार अब विस्तार भइसक्यो, फराकिलो भइसक्यो, अन्तर्राष्ट्रिय क्षेत्रमा यसको पहुँच प्रभाव सञ्जाल बढिसक्यो। आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्दैछौँ र असोज 12बाट काठमाडौँमा मात्र होइन देशैभरि एकैसाथ प्रदर्शन हुन लागेको चलचित्र अनुरागको बारेमा चलचित्र अनुरागका निर्देशक सत्यराज चौलागाईंसँग विशेष कुराकानी गर्दैछौँ। चौलागाईंजी, तपाईँलाई म धमलाको हमलामा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
चलचित्र अनुराग कस्तो बनाउनु भयो?
चलचित्र एउटा विशुद्ध प्रेम कथामा आधारित चलचित्र हो। अहिले देश नै सङ्गीतमय भइरहेछ। देशमा दुईटा एकदमै चर्चित दुईटा रियालिटी सो छ, त्यो सबलाई थाहा छ। त्यसमा पनि अब सङ्गीत प्रेमी जुन युवा पुस्ताहरूलाई चाहिँ यो अति नै मनोरञ्जनको एउटा खुराक बन्न सक्छ।
त्यसो भए युवा पुस्ताको लागि मनोरञ्जनको खुराक बन्न सक्ने आधार के छ भन्नुहोस् न त? धमलाको हमलामा तपाईँ आज
चलचित्रभित्र एउटा चलचित्र भने फुल प्याकेज हो।
के के छ, के छ त्यो प्याकेज?
एउटा नयाँ नायक नायिका भए तापनि इन्डस्ट्रीको एउटा भविष्य देखेको मान्छे छ, एलिजा गौतम हुनुहुन्छ। नयाँ भए तापनि उहाँले कुनै पनि नयाँ जस्तो देखिनुहुन्न क्या। नभए त कतिपय चलेको कलाकारहरू पनि फ्लप जानुभएको छ नि त। नयाँ मान्छेलाई आउनु भएको छ। अर्को कुरा, हामी सबै इन्डस्ट्रीले नै स्वागत गर्नुपर्ने व्यक्तित्व एकदमै चर्चित एउटा वरिष्ठ पत्रकार ऋषि धमलाले बनाउनु भएको हो। उहाँलाई चाहिँ हामीले स्वीकार्नुपर्छ इन्डस्ट्रीमा भएर।
सहायक निर्देशकको रूपमा तपाईँले धेरै चलचित्र निर्देशन गर्नुभएको छ, तर पहिलो पटक तपाईँ नेपाली जनताको बिचमा निर्देशकको रूपमा आउनु भएको छ।
हजुर हो, सही हो।
सत्यजी, तपाईँ सफल निर्देशक बन्न सक्नुहुन्छ?
पक्कै पनि एकदमै ठुलो आशा छ मलाई यो चलचित्रबाट।
यो चलचित्रमा तपाईँले जुन किसिमको कथावस्तुको कुरा गर्दाखेरि तपाईँले कथामा पनि गहिराइमा गएर अध्ययन गर्नुभएको छ, तपाईँले आफै पनि यसमा चाहिँ समय खेर फाल्नु भएको छ कि सदुपयोग गर्नुभएको छ?
हजुर छ, एकदम सदुपयोगै भएको छ।
खेर फाल्नु भएको छैन समय
खेर जाँदैन, कसैको पनि खेर जाँदैन।
हो,
हाम्रो टिमको नै एकदमै राम्रो मेहनत छ, म छ, कसैको पनि खेर जाँदैन।
टिमको मिहिनेत छ यसमा, तपाईँलाई सबैको सहयोग भयो।
अलिकति यसको बावजुद अलिकति डिस्ट्रिब्युसन प्रणाली देशको एउटा त्यो प्रति चाहिँ मेरो गुनासो छ। त्यो अन्त
सबै हलमा अनुराग दर्शकले हेर्न पाउनुपर्छ तपाईँको भनाइअनुसार, सबै हलमा देशभरि।
यत्रो एउटा लगानी भइसकेपछि एउटा फिल्म, एउटा चलचित्र बनाएपछि अब त्यो डिस्ट्रिब्युसन प्रणाली उनीहरूले त हामीलाई सहज वातावरण दिने हो नि त। बनाएर मात्र हुँदैन नि त, हामीले चलाउने वातावरण भएन भने के को लागि गर्ने? हामीले एउटा प्रोडक्ट बनाएपछि त्यो सही ठाउँमा पुगेन भने त हामी बनाउने मान्छेको सबको मेहनत छ, त्यो सही सदुपयोग गर्नुपर्ने हो नि त, सबै एउटा सपोर्ट हुनुपर्ने। तर डिस्ट्रिब्युसनले चाहिँ एउटै डेटमा सेम डिस्ट्रिब्युटरले दुईवटा फिल्म लिएपछि एउटा त्यो उसमा दाबमा दुईवटा तरबार त अट्दैन नि त।
यो चाहिँ एउटा चाहिँ उहाँहरूले पनि सायद हेर्नुहुन्छ होला, त्योप्रति चाहिँ आइन्दा अरू मेकरलाई चाहिँ यस्तो धोका चाहिँ दिनुहुन्न उहाँहरूले।
त्यसो भए तपाईँ निर्देशकको रूपमा पहिलोपटक नेपाली जनताको बिचमा आउँदाखेरि अनुराग यदि सफल भएन भने तपाईँको सोच के हुन्छ भन्नु त चलचित्र क्षेत्रमा?
होइन, मैले यसबाट सफल असफल जे भए तापनि आफ्नो कमी कमजोरी सुधारेर म त यही क्षेत्रमा, मेरो अरू अप्सनै छैन, अर्को विकल्प छैन मसँग।
अर्को विकल्प छैन तपाईँसँग। तपाईँ चलचित्र क्षेत्रमै रमिरहनुहुन्छ, जमिरहनुहुन्छ,
आजको दिनसम्म म लगभग करिब 10 वर्षमा गीत लेखन, सङ्गीत, यो चलचित्रभन्दा बाहिर मेरो सोचै छैन।
कथा पनि तपाईँ लेख्नुहुन्छ आफै चलचित्रको।
लेख्छु। यसको कथा चाहिँ मैले बाहिरको ल्यायो, पटकथा संवाद चाहिँ आघात केसीसँग मिलेर तयार पारेँ
त्यसमा आगामी दिनमा अब तपाईँ चलचित्र निर्माणमै लाग्नुहुन्छ।
100%।
नयाँ चलचित्र अब छ नि, अनुराग पछि तपाईँ कस्तो बनाउँदै हुनुहुन्छ?
किनभने मैले यो असफल हुने देखेकै छैन क्या, यो पक्कै पनि सफल हुन्छ, सफल हुन्छ।
सफल हुन्छ अनुराग, सबैले हलमा गएर हेर्छन्।
सबैले हलमा आएर हेर्नै पर्छ, किनभने यो दसैँको माहौल छ। अबको करिब 2 हप्ता पछि सबैजना सहर छोडेर जाँदै हुनुहुन्छ। पक्कै पनि मलाई चाहिँ के आशा छ भने सबले एकचोटि अनुराग चाहिँ सपरिवार बसेर हेर्ने खालको चलचित्र छ नि त, त्यसले गर्दाखेरि अनुराग चाहिँ हेरिदिनुहुन्छ क्या हामीसँग।
यो चलचित्र बनाउँदाखेरि तपाईँलाई अप्ठ्यारो भयो निर्देशन गर्दाखेरि?
होइन, केही अप्ठ्यारो भएन, किनभने एक त डाइरेक्टरले चाहने भनेको कतैबाट हस्तक्षेप नहोस् भन्ने, अब त्यसमाथि म मेरो चलचित्रमा लगानी गरिदिए तापनि एउटा पनि हस्तक्षेप केही पनि आएन नि त मेरो प्रोड्युसर सरबाट।
सबैको सहयोग तपाईँले पाउनुभयो।
ऋषि सरले केही पनि मलाई हस्तक्षेप नगर्नु भएपछि एउटा डाइरेक्टरले खोज्ने पनि त्यही हो, एकदम मजासँग काम भयो। अब बिचमा आउने यताउता म्यानेजमेन्टमा कहिलेकाहीँ प्रब्लम एउटा दुइटा होला, त्यसको बावजुद पनि यो निर्माण
तपाईँलाई कसैले हस्तक्षेप गरेर यो सिन राख्नुपर्छ, यो काट्नुपर्छ, यसलाई खेलाउनुपर्छ भनेर यो चलचित्रमा अनुरागमा कसैले भनेन तपाईँलाई?
कसैले केही भनेन। बरु एउटा कपडाको कुरामा चाहिँ ऋषि सरले बेला बेलामा अब सोसियल सोच्नुहुन्छ नि त, त्यस कारणले चाहिँ अलिकति सबैजना बसेर हेर्न मिल्ने चलचित्र बनोस् भनेर एउटा सजेस्ट गर्नुहुन्थ्यो।
समाजमा विकृति विसङ्गति ल्याउने चलचित्र नबनोस् भन्ने मात्रै मेरो चाहना हो।
हो, हाम्रो चलचित्र पक्कै पनि यो अहिले भन्नुभयो जस्तै सपरिवार सबै जात धर्म वर्ग सबै बसेर एउटा फ्यामिलीले एउटा मनोरञ्जन लिन सक्छ। जस्तो हामीसँगै जुझ्ने अन्य फिल्महरू त्यो प्रकारको छैन, त्यो अब दर्शकलाई पनि थाहै छ। त्यसले गर्दा पनि अनुराग चल्नेमा म चाहिँ ढुक्क छु।
Thank you so much Satyaji, thank you so much.
Thank you sir, thank you sir.
हमलाको हमला,